केपी ओली भन्ने व्यक्तिको राजनीति हत्याबाट सुरु भएको थियो। धर्मप्रसाद ढकाललाई चाहिँ तपाईँको बन्चरो हानेर हत्या गर्ने ओली, त्यो हत्याबाट राजनीति सुरु भएको थियो र आज तपाईँको 74 जनालाई हत्या गरेर केपी ओलीले राजनीतिबाट तपाईँको विश्राम लिएका छन् वा भनौँ उनले लखेटिएको छ राजनीतिबाट। त्यो भएको कारणले केपी ओलीले त्यो चाहिँ मेरो संलग्नता थिएन, हाम्रो आदेश थिएन, बन्दुक अर्कै, त्यो भन्ने भनेको के हो भने हरुवा गोरुको छेरुवा दाउ हो। केपी ओलीले यी 74 जनाको हत्याबाट उन्मुक्ति पाउनुहुन्न, जसरी प्रचण्डले आफैले स्वीकार गरेको 5000 को हत्याबाट उहाँले छुटकारा पाउनुहुन्न। त्यसै गरी यी दुईटै हत्याराले चाहिँ छुट पाउने कुरा हुँदैन। र म अर्को कुरा के भन्न चाहन्छु भने आज यस्तो अवस्था कसले सिर्जना गर्यो भनेर भन्दा यी काङ्ग्रेस, एमाले, माओवादीहरूले सुरु गरे। किनभने यिनीहरूको तपाईँले राजनीतिक सुरुवात गरेर हेर्नुभयो भने हत्या, हिंसा, लुट, बलात्कार जस्ता घृणित कार्यहरू गरेर यिनीहरूले राजनीति सुरु गरेका छन्।
होइन, त्यो आन्दोलनमा स्वचालित हतियार चाहिँ कसले चलाएछ त? प्रहरीले नचलाए? प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले त्यसो भनिसक्नु भएको छ केपी शर्मा ओलीले।
कसले चलायो हत्या, कसले चलायो, कसको के भन्छ, कसले बन्दुक चलायो, कसको निर्देशनमा चलायो, कतिजनालाई हानियो, के थियो प्रोटोकल, के थियो, त्यो सबै छानबिन हुनुपर्छ। र म के अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट भने तत्कालै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्रीले के निर्देशन दिन पर्यो भने एउटा तुरुन्तै त्यसको छानबिन गरेर भोलि त प्रमाण नष्ट हुन सक्छ नि। तपाईँलाई यत्रो क्रान्तिले तपाईँ प्रधानमन्त्री गृहमन्त्री बनाइसकेपछि तपाईँ कुन आइतबार कुरिरहनु भएको छ? त्यत्र मान्छेको चाहिँ तपाईँले मृत्युको जवाब दिनु पर्दैन भोलि उभिएर कसले गोली हान्यो, किन मारियो, हाम्रा 12, 14, 18 वर्षका केटाकेटी मर्ने के तपाईँलाई के सामान्य लाग्छ? त्यो तपाईँले एउटा शहीदको घरमा गएर हेर्नुहोस् त अहिलेको वेदना। दसैँका बेला घरमा हरेक घरमा मङ्गल धुन बजिरहेका घरमा उनीहरूका घरमा शोक धुन बजिरहेको छ, आँखाबाट आँसु ओभाएको छैन, मान्छे आमाहरू बेहोसीबाट उठेका छैनन्। अनि आज तपाईँ सत्ताको रजगज गर्न जाने, आज गएर केपी ओली, प्रचण्ड र देउवाहरूको व्यवस्थासँग हातेमालो गर्न तपाईँलाई लाज लाग्दैन? तपाईँलाई अलिकति तपाईँको नैतिकता छैन, अलिकति तपाईँसँग चाहिँ विवेक छैन, चेतना छैन। त्यस कारणले गर्दा म तुरुन्तै छानबिन आयोग गठन हुनुपर्छ।
यो सरकारले त फेरि यहाँ सुन्नुहोस्, अहिले दोषीलाई पक्राउ भन्दा पनि जेनजीहरू पक्राउ पर्न थाल्यो नि, होइन र? पुरानै परिपाटी दोहोरिएको हो।
मैले यसअगाडि
युवाहरूले पक्राउ पर्नैको लागि यो मन्त्रीहरू फेरिदिएका हुन्, गोली खाएका हुन्।
पटक पटक के कुरा भनेको छु भने यो जेनजी विद्रोह एउटा क्रान्ति थियो, तर यसलाई के गरियो भनेर भन्दा सम्झौता गरियो र सम्झौता परस्त केही व्यक्ति, केही अवसरवादी, केही बिचौलियाहरूले के गरे भनेर भन्दा यसलाई गएर सम्झौता गरिदिए। जब क्रान्ति गरेर सम्झौतामा सकिन्छ नि, क्रान्तिले परिवर्तन गर्यो भने क्रान्तिकारी सरकारले यस अगाडिका लुटेराहरू, भ्रष्टहरू, हत्याराहरूलाई जेलमा कोच्छ। यदि त्यो क्रान्तिका चाहिँ तपाईँका चाहिँ ठेकेदारहरूले गरेर चाहिँ यही सम्झौता, यसैसँग सम्झौता, यही व्यवस्थासँग सम्झौता गरिदियो भने यो व्यवस्थाले मुन्टो उठाउँछ र त्यो क्रान्ति गर्न आउने मान्छेहरूको हिसाब राखेर बस्छ। र अनि ऊ जब उसको चाहिँ सत्ता फेरि उलटपुलट हुन्छ, सत्तामा फेरि ऊ आउँछ अनि छानी छानी उसलाई जेल हाल्छ। र आजको अवस्था यतैतिर गइरहेको छ। किनभने यो संविधानले बनाउने भनेको के हो? यो संविधान भनेको वेस्ट मिनिस्टरियल सिस्टम हो। यसमा जुन पार्टीले बहुमत लिएर आउँछ र जुन चाहिँ तपाईँको पार्टीको संसदीय दलको नेताले बहुसङ्ख्यक सांसदको समर्थन पाउँछ ऊ प्रधानमन्त्री बन्छ। आजको हिसाबले त के हो भने फागुन पछाडि प्रधानमन्त्री बन्ने को हो भन्दा कि एमालेको मान्छे, कि काङ्ग्रेसको मान्छे, कि माओवादीको मान्छे, होइन? त्यस कारणले यिनै मान्छे आउने हो नि त। फेरि एउटाले त यिनीहरूले सक्दै सक्दैन, जनताले भोटै दिँदैनन् यिनीहरूलाई, किनभने यिनीहरू जम्मै मिलेर क्या, किनभने सबै मिलेपछि त के हो भने यिनीहरू सबैको दुश्मन भनेको त आजको परिवर्तन चाहने मानिसहरू हुन्।
होइन, कता कता त राप्रपा पनि मिलेको थियो होला नि, माफीको लायक त राप्रपा पनि छैन होइन? पहिला यिनै यही संसदमा जाने, तलब भत्ता खाने, मन्त्री खाने, यही व्यवस्थामा राप्रपा पनि त हो नि। गल्ती त राप्रपाले नै स्वीकार्नु पर्यो होइन र, स्वाभाविक रूपमा?
सुन्नुहोस्, यो व्यवस्थामा रहँदै गर्दा राप्रपाका कोही व्यक्तिले, कोही नेताले केही गलत गरेका छन् भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। उहाँहरूले कसैले भ्रष्टाचार गर्नुभएको छ भने उहाँमाथि छानबिन हुनुपर्छ र सजाय हुनुपर्छ। तर अर्को कुरा के हो भने राप्रपा सैद्धान्तिक दार्शनिक रूपमा अहिंसात्मक पार्टी हो। अहिंसात्मक पार्टी भएको कारणले हामीले के भनेको भने हामी ब्यालेटबाट परिवर्तन गर्ने पार्टी हो, हामी बुलेटबाट परिवर्तन गर्ने पार्टी होइन। त्यही त कमजोरी भयो नि हाम्रो, यसो हेर्दा आज हेर्दा कमजोरी जस्तो देखिन्छ। किनभने हामीले के बुलेट उठाउँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको पूर्वदेखि पश्चिमसम्म तपाईँको चाहिँ आज यति प्रखर राष्ट्रवादीहरू हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्, पूर्व सैनिक छन्, पूर्व प्रहरी छन्, तपाईँका राष्ट्रसेवक कर्मचारीहरू छन्, युवाहरू छन्, नवयुवाहरू छन्, तपाईँका छन् नि त। हामीले के 5000 10,000 मान्छेलाई बन्दुक बोकाएर आएर के हामी लड्न सक्थेनौँ होला यी लुटेराहरूसँग? हामी सक्थ्यौँ नि त। तर हाम्रो त्यो विचार होइन, हाम्रो त्यो दर्शन होइन। हामी अहिंसात्मक राजनीति गर्छौँ, हामी हिंसामा विश्वास गर्दैनौँ। त्यो भएको कारणले हामीलाई कमजोरी ठानियो नि त। नत्र त राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको होइन आज पैसा ब्याङ्कमा तरलता अभाव भयो भनेर समाचार आउँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र भाषणमा 3 वर्ष अगाडि भनेका थिए, तपाईँ ब्याङ्कमा पैसा खोज्नुहुन्छ, पैसा त नेताको घरमा गएर खोज्नुहोस् भन्नुभएको थियो उहाँले। आज देखियो कि देखिएन नेताका घरमा चाहिँ तपाईँका खातका खात पैसा? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रायन लिङ्गदेनले त्यो मात्र भनेका थिएनन्। हामीले के भनेका थियौँ, राप्रपाले के भनेको थियो भने यो व्यवस्थाले अब काम गर्दैन, एक गर्दैन, दुई गर्दैन, तीन गर्दैन, तिम्रो व्यवस्थाले यो देशलाई ठुलो भड्कालोमा हाल्दैछ, दुर्घटनामा लाँदैछ, दुर्घटनाबाट अब जोगिनका निम्ति एउटा नवीन सम्झौतामा जाउँ, यो देशमा राजादेखि माओवादीसम्म अटाउन सक्ने व्यवस्था सिर्जना गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, सांसद मन्त्री बनेर भ्रष्टाचार गर्ने चाहिँ व्यवस्था अन्त्य गरेर विज्ञहरूलाई ल्याएर मन्त्री बनाउँ, सांसदले चाहिँ तपाईँको नीति निर्माणमा मात्रै केन्द्रित हौँ र यो सङ्घीयता नामको यो बुख्याचा व्यवस्था, सङ्घीयता नामको यो देशलाई विखण्डित गर्ने, यो देशलाई चाहिँ टुक्रा टुक्रा बनाउने र यो देशको चाहिँ अखण्डतालाई ध्वस्त बनाइदिने विदेशीहरूको चाहिँ षड्यन्त्रका अनुसार सिर्जना भएको सङ्घीयता खारेज गरौँ र नवीन सम्झौतामा जाउँ, सबैजना अटाउने व्यवस्था गरौँ भन्दा यिनको चिसो पसेन।
होइन जस्तो नि सर,
यिनीहरू बन्दुकबाट आएकाहरूलाई बन्दुकै हान्न पर्ने रहेछ, यी बन्दुकबाट आएकाहरूका घर घर जलाउनै पर्ने रहेछ, नत्र त हामीले शान्तिपूर्ण रूपमा हामीले भनेको होइन, अघिल्लो सालै 2 वर्ष अगाडि हामीले 40 बुँदे ज्ञापन पत्र दिएको होइन, हामीले यो व्यवस्थाबाट हुँदैन नवीन सम्झौता गरौँ भन्दै गर्दा हामीले भनेको टेरेनन्। नेपाली जनताले पनि राप्रपाले भनेका कुरा कतिपय अवस्थामा नपत्याएको जस्तो देखियो, तर आज हामीले जे जे भनेका थियौँ त्यही त्यही भइरहेको छ नि। यसमा हामीले खुसी व्यक्त गरेको होइन, यसमा हामीलाई पीडा छ। हामीले त के हो भने हामी त यो देशको राष्ट्रवादी पार्टी हो नि, यी त काङ्ग्रेस नेपालमा बनेको होइन, एमाले माओवादी भन्ने नेपालको चाहिँ सैद्धान्तिक चाहिँ दार्शनिक पार्टी होइनन्, यी भनेका चाहिँ त पश्चिमतिरका चाहिँ विचार लिएर आएको, काङ्ग्रेस भनेको भारतमा बनेको पार्टी हो। त्यस कारणले गर्दा एउटा मात्रै पार्टी यो देशमा कुनै नेपालमा बनेको र नेपाली माटोमा बनेको पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। एउटा मात्रै पार्टी जुनै कुनै नेपालमा छ र यो नेपालको एकीकरणकर्तालाई आदर्श मान्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यस कारणले राप्रपाले कहिले पनि हिंसाको बाटो रोजेन र रोज्दैन, तर राप्रपाले हिंसाको बाटो नरोजेर शान्तिपूर्ण तवरबाट सम्झौतामा जाउँ भन्दै गर्दा अनदेखा गर्नेहरूले आज यो देशको अरबौं खरबौंको सम्पत्ति नष्ट भएको जवाब दिनुपर्छ कि पर्दैन?
अब यसो गर्दा भएन।
आज कुन मुख
जस्तो राजाको पालामा पनि राप्रपा छ, गणतन्त्रमा पनि राप्रपा छ, अब जेनजीमा पनि राप्रपा किन घुस्नु पर्यो? तपाईँहरू पनि आउट हुनुहोस् न, किन विरोध गर्ने?
होइन? राष्ट्रिय प्रजातन्त्र
कि जेनजीको आन्दोलन पश्चात राज संस्थाले स्पेस नपाएको एउटा चित्कार हो तपाईँहरूमा?
त्यस्तो पटक्कै किन होइन, किन भनेर भन्नु होला भने राष्ट्रिय प्रजातन्त्र पार्टी के कुरामा स्पष्ट छ भनेर भन्दा हामी यो देशको मौलिक राष्ट्रवादी पार्टी हौँ र हामीलाई के विश्वास छ भने अन्तिम विकल्प भनेको यो देशमा राप्रपाले बोकेको विचार हो। त्यसै पनि जेनजीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सांसद मन्त्री हुन नपाउने व्यवस्था त आज 2000 चाहिँ तपाईँको 78 साल अगाडि नै राप्रपाले चाहिँ तपाईँको आफ्नो घोषणापत्रमा हालेर गएको हो नि त। त्यस कारणले राप्रपाले त आज जे जे भनेको त्यही त्यही जेनजीले भनिरहेको छ। त्यस कारणले राप्रपाको माग र राप्रपाले गरेको भविष्यवाणी त आज प्रत्येक दिन मिल्दैछ। त्यो भएको कारणले अब राप्रपाले चाहिँ बिदाई लिने होइन, राप्रपासँग एउटा ऐतिहासिक जिम्मेवारी के आएको छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचनमा राप्रपाका उम्मेद्वारहरू उठेर अब काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीका उम्मेद्वारहरूलाई लखेट्नु पर्नेछ। काङ्ग्रेस एमाले माओवादीका चाहिँ भ्रष्ट लुटेराहरू मुन्टो उठाएर यिनले 30 वर्षमा लुटेको पैसा लिएर गएर गाउँ गाउँमा गएर रक्सी मासु खुवाएर अब फेरि यिनीहरूले चाहिँ रुख र चुर्यमा भोट पाउला भनेर यिनीहरू जान सक्छन् र त्यो चिजलाई रोक्ने सामर्थ्य अब कसैले राख्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यस कारणले राप्रपा अब राप्रपालाई पछाडि हट्ने छुट छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यति यी काङ्ग्रेस एमाले लखेट्ने मात्र होइन, यो काङ्ग्रेस एमाले यो 30 वर्षमा जसरी देशलाई खण्डित बनाए, देशका सिंहदरबारदेखि सर्वोच्च अदालतलाई खण्डहर बनाए, खरानी बनाए, त्यसबाट एउटा नयाँ सम्भावनाको बीजारोपण गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी यति बेला राप्रपालाई छ।
त्यही भएर तपाईँहरूले अहिले काङ्ग्रेस एमाले माओवादीका नेताहरू लखेट्नु भयो नि त। आरोप छ जसरी तपाईँको एमाले माओवादी काङ्ग्रेसका नेताको घरदेखि पार्टी कार्यालय जल्यो, राजाको दरबार पनि जलेन, राजावादीहरूको केही क्षति पनि पुर्याइएन, राप्रपाको पनि जलेन, रासोपाको पनि जलेन भन्ने आरोप छ।
हेर्नुहोस्, यो पछिल्लो लुट धन्दामा मैले भने लुटको साम्राज्य चलाउने काङ्ग्रेस एमाले माओवादी हुन् भनिसकेपछि तिनका घर नजलेर यो देशमा चाहिँ पछिल्लो 30 वर्ष यता चाहिँ तपाईँको राज्य सत्ताको नेतृत्व नगरेको वा आजको यो लुट धन्दामा सहभागी नभएको राप्रपाको घर आजका विवेकशील चेतनशील नागरिकले जलाउँदैनन्, त्यस कारणले जलेन। उनीहरूका घर किन जल्यो त्यो उनीहरूले सोचुन्, त्यो उनीहरूका कर्तुतका कारणले जले। जहाँसम्म सिंहदरबार सर्वोच्च अदालत जलेको विषय छ त्यो त मैले काङ्ग्रेस एमालेको घुसपैठले उनका लुट तन्त्रका, उनका लुटका धन्दाका चाहिँ प्रमाण मेटाउनका निम्ति उनीहरूले चाहिँ जलाएका हुन्। राप्रपाका कार्यकर्ता जो राष्ट्रवादी कार्यकर्ता छन्, जो यो देशको चाहिँ मौलिकता, यो देशको इतिहास, यो देशको परम्परा, यो देशको धर्म संस्कृतिको रक्षा गर्ने पार्टी छ, त्यसले सर्वोच्च अदालत सिंहदरबार जस्ता चाहिँ ऐतिहासिक सम्पदा जलाउँछ भन्ने बारेमा कल्पना पनि गर्न सकिँदैन। तर के गरे भनेर भन्दा यिनै खरानी तन्त्रका नाइकेहरू, किनभने जसको चाहिँ तपाईँको संविधान र जसको व्यवस्थाले आज देशको चाहिँ खरबौँको चाहिँ जनधनको क्षति आज खरानीमा परिणत भयो, यी खरानी तन्त्रका नाइकेहरूले अब राजावादीलाई गाली गर्नु भनेको, राजावादीलाई देखाउनु भनेको यो अघि मैले भनेको जस्तो हरुवा गोरुको छेरुवा दाउ हो। किनभने अब यिनले राप्रपाका चाहिँ नेता कार्यकर्तासँग तपाईँले हेर्नुहोस्, आज गाउँ गाउँमा राप्रपाका कार्यकर्ताको शिर यसरी ठाडो भएको छ भने काङ्ग्रेस एमाले माओवादीको शिर यसरी निहुरिएको छ। त्यस कारणले यो नेपाली जनताको शिर निहुराउन बाध्य बनाउने यिनीहरूको आज शिर निहुरिएको छ। त्यस कारणले खबरदार, कोही पनि काङ्ग्रेस एमाले माओवादीका मान्छेले अब शिर ठाडो बनाएर ठुला कुरा गर्ने कुनै पनि नैतिक अधिकार, राजनीतिक अधिकार र ऐतिहासिक अधिकार उहाँहरूलाई छैन। र म के भन्न चाहन्छु भने यति बेला किन राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ आवश्यकता थप खड्किएको छ भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै जो पार्टी हो त्यसले जसले जेनजीले भनेको मुद्दा बोकेर हिँडेको छ। र आज तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको थियो भनेर भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र चाहिँ तपाईँको चाहिँ संविधान मातहत बस्ने राष्ट्र प्रमुखका रूपमा राजा राखौँ भनेको थियो। त्यो आज किन यसो राजाको चाहिँ तपाईँको आवश्यकता चाहिँ खड्कियो भनेर भन्दा यो देशमा बारम्बार क्रान्ति हुँदाखेरिमा राजा छँदा पनि त क्रान्ति भएको थियो नि। यो देश यसरी जलेर नष्ट भएको थियो, राख भएको थियो, खरानी भएको थियो र राजाले यत्रा मान्छे मारेको थिए। 19 दिनको आन्दोलनमा स्वाभाविक प्रतिरक्षाका कुनै न कुनै कुरोबाट जम्मा 18-19 जना मान्छे मरेका थिए 62-63 को आन्दोलनमा। तर यो रमेश लेखक र केपी ओलीको हत्यारा नाइकेले के गरे भने एकै दिनमा गोली ठोकी ठोकिकन एक घन्टाको बिचमा, आधा घन्टाको बिचमा चाहिँ 22-25 जना मान्छेलाई गोली ठोकेर मारेर आजसम्म 74 जना मान्छेको मृत्यु भइसकेको छ।
तर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ यो भीम मल्ल काटिएको देश हो जो सिमाना विस्तार गरेर यहाँ फर्किएका थिए, त्यही हिसाबले म माथि आक्रमण हुनु, यो आन्दोलन हुनु, विदेशीको इसारा चल्नु स्वाभाविकै हो। म चट्टान झैँ राष्ट्रियताको पक्षमा उभिएको थिएँ, त्यसैले यो विध्वंस गरे भन्ने कुरा छ नि, आरोप छ जेनजीहरूमाथि, सम्पूर्ण आन्दोलनकारीमाथि।
हेर्नुहोस्, यो के हो भने एउटा त सैद्धान्तिक रूपमै कम्युनिस्टहरू भनेका राष्ट्रवादी हुँदैनन्, तिनीहरूलाई राष्ट्रियता भन्ने उनीहरूको कतै पनि नामो निशान हुँदैन। किनभने उनीहरूको राष्ट्रियता भने पनि त्यही कार्ल मार्क्स हो, उनीहरूको चाहिँ अर्को चाहिँ भनौँ देशभक्ति भने पनि त्यही लेनिन हो, उहाँहरूको लेनिन, स्टालिन, कार्ल मार्क्स, माओ, त्यही हत्या हिंसाको भन्दा उहाँहरूको दिमागमा अरू केही पनि हुँदैन। त्यस कारणले केपी ओलीले आज राष्ट्रियताको कुरा गर्नु भनेको त्यो लज्जास्पद कुरा र चाहिँ भनौँ न उहाँको नैतिकहीन कुरा हो। र जहाँसम्म राष्ट्रियताकै तपाईँले कुरा गर्नुहुन्छ भने त राष्ट्रियताका निम्ति त राज संस्था चाहिन्छ, उहाँले त्यो बुझ्नुभयो। आजका म अर्को कुरा भनिदिन्छु तपाईँलाई, 62-63 को आन्दोलनताका यी चाहिँ तपाईँका काङ्ग्रेस एमाले माओवादीका मानिसहरूलाई चाहिँ देशी विदेशी शक्ति केन्द्रले के भने, तिमीहरूको देश राजाले तिमीहरूलाई राजाले चाहिँ दमन गर्यो, राजाले अगाडि बढ्न दिएन, तिमीहरूको देशमा लोकतन्त्र भएन, तिमीहरू हो नि त, तिमीहरू राजनीतिक दल हो नि त, तिमीहरूले पो हो त देशमा शासन सत्ता चलाउने, तिमीहरू पो हो त यो देशको चाहिँ सच्चा देशभक्त, राजाहरू भने त निरङ्कुश हुन्, राजालाई फाल्न पर्छ, बरु हामी के सहयोग गरौँ भनेर भने भारतमा लुकी लुकीकन चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ तपाईँको निर्देशनमा बाह्र बुँदे सम्झौताको आडमा बसेर यिनीहरूले यो देशको राष्ट्रियताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई यिनीहरूले लगारेका होइनन्। अनि आज तिनै शक्ति केन्द्रले यिनलाई लगारे होला नि त, किनभने यिनको त उपाध्यता सक्यो नि त। अस्ति राजा फाले, राजा फाल्नु थियो यो देशको राष्ट्रियतामाथि हमला गर्नका निम्ति, यो देशको अखण्डतामा हमला गर्नका निम्ति सर्वप्रथम सिद्धाउनु पर्ने के थियो भने राज संस्था थियो। त्यो राज संस्था सिद्धाइयो, यी त बाँधा हुन्, यिनीहरूको त सिद्धियो, यिनीहरू खेताला हुन्, यिनीहरूको चाहिँ तपाईँको करार सक्यो, यिनीहरूको करार सकिएपछि आज यिनीहरूलाई लखेट्न देशी विदेशी शक्तिले पनि हात चाहिँ दिएको हुनसक्छ नि त। त्यस कारणले यिनीहरूले के बुझुन् भने अहिले यिनीहरूका कुरा कोही दुईजना जनताले पनि पत्याउँदैनन्, यिनीहरूका कुरा भनेका यिनकै कार्यकर्ताले पनि पत्याउँदैनन्। र काङ्ग्रेस एमाले माओवादी वा केपी ओलीले भीम मल्लको उदाहरण दिनु भनेको चाहिँ त्यो असाध्यै के हो भने हास्यास्पद कुरा हो। किनभने केपी ओलीले राष्ट्रियताको प्रवर्धन गर्ने भन्ने कुरा कुनै मान्छेले कल्पना गर्न सक्छ? केपी ओली भन्ने जस्तो भ्रष्ट, केपी ओली जस्तो निरङ्कुश, केपी ओली जस्तो चाहिँ अश्लील होइन असभ्य मान्छे, जो मान्छेले आजको युगमा आएर सामाजिक सञ्जाल जस्तो प्रविधिलाई प्रयोग बन्द गर्ने एउटा धृष्टता गर्छ भने त्योभन्दा मूर्ख व्यक्तिको हुनसक्छ। र सामाजिक सञ्जाल बन्द गर्दै गर्दा उनको लुटको साम्राज्य एक दिन पनि टिकेन नि त। अनि यिनले अहिले आएर इमोसनल्ली चाहिँ तपाईँको ब्ल्याकमेल गर्न खोज्ने जनतालाई भीम मल्लको उदाहरण दिने, यदि भीम मल्लको उदाहरण दिने उहाँले दिनुहुन्छ भने म भन्छु ज्ञानेन्द्र सरकारलाई यहाँबाट राज संस्थालाई लखेट्ने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूको पापको घैडा भर्यो र पाप कराउन थाल्यो। अब तपाईँहरू यति मात्र सुविधा पाउनुहुन्न। तपाईँहरूले आजको यो जेनजीको क्रान्तिपछि बनेको अन्तरिम सरकारले तपाईँहरूलाई छुन सकेन भने, तपाईँहरूलाई चाहिँ के हो भने केही कारवाही गर्न सकेन, समाउन सकेन, पक्रिन सकेन र तपाईँहरूलाई भोलि राजनीतिक स्वतन्त्रता दियो भनेर फेरि मक्ख परेर तपाईँहरू फेरि हामी चुनाव जितेर आइहाल्छौँ, फेरि जनतालाई गएर मासु भात खुवाइहाल्छौँ, फेरि हामी नै हो, हामीभन्दा को भनेर तपाईँ पाहुरा सुर्केर बस्नु भएको छ भने त्यो तपाईँहरूको कल्पना मात्रै हो।
गठबन्धन भइसक्यो नि, काङ्ग्रेस एमाले गठबन्धन गरिसक्यो त।
हैन। यिनका गठबन्धन काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जस्ता जो जो यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता जुन आजको चाहिँ किन आयातित एजेन्डाहरूलाई चाहिँ तपाईँको सपोर्ट गर्ने, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी नै होस्, चाहे भोलि खुल्ने अरू पार्टी नै होस्, जुनसुकै पार्टीले पनि आजकै व्यवस्था र आजकै यो देशलाई खरानी बनाउने संविधान नै आजको अग्रगमन हो भनेर भन्छ भने ती हरेक सब मिलेर चाहिँ तपाईँको गठबन्धन गरे पनि अब राष्ट्रवादीहरू जुर्मुराइसकेका छन्। राष्ट्रवादीहरूले बुझे एउटा ठुलो धोका भयो, किनभने यो देशको यत्रो अरबौं खरबौंको क्षति भएर यो देशको राष्ट्रियता आज यति क्षीण भइरहँदाखेरिमा पनि राष्ट्र संस्थाको अपरिहार्यताका बारेमा किन मानिसले बुझिरहेका छैनन् भनेर भन्दा यो विदेशीहरूले यसमा चलखेल गरिरहेका छन्। विदेशीले चलखेल गरिरहेका छन् भन्ने कुरा त तपाईँले दलाई लामाको उदाहरणबाट देख्नुभयो। दलाई लामा भन्ने व्यक्तिले नेपालको चाहिँ प्रधानमन्त्रीलाई शुभकामना दिनुपर्ने कारण के छ, मलाई कोही बुद्धिजीवीले भनिदिनु पर्यो। के दलाई लामा कुनै देशका राष्ट्र प्रमुख हुन्? दलाई लामा कुनै देशका प्रधानमन्त्री हुन्? दलाई लामा को हुन्? यहाँनिर चाहिँ उनले चाहिँ एउटा राष्ट्र प्रमुखको हिसाबमा चाहिँ तपाईँको पोर्टफोलियो देखाएर आफूलाई चाहिँ उहाँले चाहिँ शुभकामना दिनुपर्ने। त्यो भनेको के हो भनेर भन्दा यो फ्री तिब्बत मुभमेन्ट, यो अहिलेको चाहिँ यो जेनजी पुस्ताको चाहिँ त ठेक्का लिएको, स्वघोषित ठेक्का लिएको एकजना के गुरुङ भन्ने हुनुहुन्छ, मैले नाम पनि बिर्सेँ, त्यो गुरुङ भन्ने मानिस सुदन गुरुङ होइन, उहाँले चाहिँ के हो भने उहाँलाई के गरियो भनेर भन्दा उहाँको हामी नेपाल भन्ने संस्थालाई दलाई लामाको फ्री तिब्बत मुभमेन्टको चाहिँ सहयोग आएको छ।
सुदन गुरुङ
त्यहाँको विद्यार्थी सङ्गठनले फ्री तिब्बत मुभमेन्टको विद्यार्थी एसोसिएसनले उहाँको सङ्गठनलाई दिएको छ, सहयोग गरेको छ। र उहाँको त्यो जेनजी आन्दोलन पछाडि सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि भारत र चीनका चाहिँ राष्ट्र प्रमुखले भन्दा पहिला चाहिँ दलाई लामाले शुभकामना दिने भनेको के यो तिब्बतियन पृथकतावादीहरूको खेल मैदान हो? यो नेपाललाई कुनै पनि हालतमा तिब्बती चाहिँ तपाईँको चाहिँ शरणार्थीहरूको र तिब्बती चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्टको अखडा बनाउन दिनु हुँदैन। हेर्नुहोस्, म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, किन भनेर भन्दा नेपाल र चीनको ऐतिहासिक सम्बन्ध छ, नेपाल र चीनको मैत्रीपूर्ण सम्बन्ध छ र त्यो जुग जुगदेखिको सम्बन्ध छ र नेपाल भनेको एक चीन नीतिमा स्पष्ट भएको मुलुक हो। हामीले चीन विरुद्ध हुने कुनै पनि गतिविधिलाई नेपालमा हामी हुन दिने छैनौँ, किनभने हाम्रो त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित विषय हो। तर आज चीनका एउटा पृथकतावादी नेता जो भारतमा शरण लिएर बसिरहेका छन्, जो अमेरिकाको खजाना खाएर फन्ड खाएर चाहिँ तपाईँको चीन विरुद्ध विष वमन गरिरहेका छन्, तिनले नेपालमा सत्ता बनाउने, तिनले चाहिँ हाम्रो चाहिँ चीनसँग सम्बन्ध भएको त्यत्रो सम्बन्ध भत्काउन खोज्ने, त्यो भएका कारणले दलाई लामाहरूबाट निर्देशित भएको यो चाहिँ नेपालको विखण्डन चाहने, नेपालको अस्थिरता चाहने, नेपाललाई सिद्ध्याउन चाहनेहरूबाट यदि आजको जेनजी आन्दोलनका ठेकेदारहरू चले भने आगोले दिशा बदल्न सक्छ।
होइन, जस्तो नि सर,
किनभने आगो एउटा मात्रै दिशामा जाँदैन। आज शेरबहादुर देउवाको घरमा जाने आगोको दिशा, आज केपी ओलीको घरमा जाने आगोको दिशा, भोलि सुदन गुरुङको घरमा त्यो आगोको दिशा जाँदैन भन्ने छैन। किन आगोको आँखा हुँदैन, आँखा नेपाली जनताको हुन्छ र नेपाली जनताले आँखा हेरिरहेका छन्।
होइन जस्तो अब राजा राज संस्था चाहिने चाहिँ पछिल्लो समय नेपालमा कम जनसङ्ख्या हो, जस्तो राष्ट्रवादी राजावादी स्वयं राप्रपा पनि राजाको एजेन्डा बोकेर चुनावी मैदानमा पनि गयो, पटक पटक पनि सडक छ मै छ, आन्दोलनमै छ, के पार लागेको थिएन। जिन्जीहरूले फुत्त 24 घन्टामै पार लाए भनिसकेपछि नेपालीले नै चाहँदो रहन्छ नि त राज संस्था फिर्काउनको निम्ति, होइन र भने?
त्यस्तो होइन, त्यसलाई किन त्यसरी भन्न मिल्दैन भनेर भन्नुहोला भने राजसंस्थावादीहरू कुनै न कुनै रूपमा विगत लामो समयदेखि विभक्त हुने, विभाजित हुने र एउटा शक्तिका रूपमा नआउने, एउटा वैचारिक शक्तिका रूपमा स्थापित नहुने हुँदाखेरिमा र काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले यो देशका कथित बौद्धिक वर्गहरूलाई कब्जा गरेर राज्य सत्ता दोहन गराएर एउटा तलदेखि माथिसम्म तपाईँको सङ्घीय सरकारदेखिबाट वडा तहसम्म उनीहरूले आफ्ना कार्यकर्तालाई राज्य दोहन गराएर पैसा दिएर, ठेक्कापट्टा दिएर, त्यहाँका क्रसर कब्जा गरेर, त्यहाँका मन्दिर कब्जा गरेर, त्यहाँका माटो कब्जा गरेर, ढुङ्गा तस्करी गरेर, रुख तस्करी गरेर, काठ तस्करी गरेर, मान्छे तस्करी गरेर, अनेक खालका तस्करी गरेर चाहिँ के हो भने तलदेखि माथिसम्म उनले लुटको साम्राज्य सञ्चालन गरिरहेका थिए, जसका कारणले चुनावी चाहिँ तपाईँको परिणामका सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी वा राप्रपा वा यो देशमा राजसंस्था चाहिन्छ भन्नेहरूले ती लुटेराहरूलाई हामीले चाहिँ परास्त गर्न नसकेको हो। तर यसको अर्थ यो होइन कि तपाईँले नेपाली जनताले राजा चाहँदैनन् भन्ने। राजा त नेपाली काङ्ग्रेसका आधाभन्दा बढी मान्छेले यो देशमा राजसंस्था चाहन्छन्, तर ती त के भनेर भन्दाखेरिमा ती त केही टाउके नेताहरू जसले यो देश बेचेको मूल्यमा, यो देश बेचेको चाहिँ देशलाई बेचेर प्रधानमन्त्री पाएका छन्, तिनीहरूको निर्देशनका कारणले वा उनीहरूको डरका कारणले राजाका पक्षमा आउन नसकेको। अब राजाका पक्षमा कति जनता आउनेछन्? राजा यो देशमा चाहियो। यो देश तिब्बती चाहिँ शरणार्थी दलाई लामाको शुभकामना सन्देशले होइन, यो देश पृथ्वीनारायण शाहका वंशजको शुभकामनाले चल्छ। यो देश चाहिँ तपाईँका विदेशीहरूको निर्देशनमा चल्दैन, यो देशका चाहिँ भूमिपुत्रहरूको निर्देशनमा चल्छ। र यो देशले यो कथित आयातित चाहिँ तपाईँको व्यवस्था चलाउँदैन, यो देशको मौलिक राज संस्था सहितको प्रजातन्त्रको व्यवस्था चलाउनुपर्छ भनेर तपाईँले आजै पनि हेर्नुभयो भने सामाजिक सञ्जालमा गाउँ गाउँमा, टोल टोलमा, चिया पसलमा राजा फालेर गल्ती गरेछन् यी चोरहरूभन्दा त राजा ठिक थिए, राजा हामीले राख्न पर्थ्यो, राजा फालेर हामीले एउटा ऐतिहासिक त्रुटि गरेछौँ। राजा फाल्दै गर्दा अफगानिस्तानको हालत के भयो, राजा फाल्दै गर्दा इरानको हालत के भयो, तपाईँले हेर्नुहोस् विदेशमा जुन जुन देशमा इतिहासमा राजा फालिएका छन्, राजालाई चाहिँ लखेटिएको छ, त्यो देश आज अनन्त चाहिँ तपाईँको चाहिँ हिंसामा, अनन्त चाहिँ तपाईँको चाहिँ युद्धमा फसेका छन्। त्यो किन भनेर भन्दाखेरिमा चाहिँ जबसम्म देशमा राज संस्था रहन्छ त्यो राज संस्थाले के गर्छ भनेर भन्दा आफ्नो स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, आफ्नो सैन्य, आफ्नो धर्म, आफ्नो मौलिकतालाई जोगाएर राख्छ।
किनभने त्यो राजा भनेको त्यो इतिहाससँग सम्बन्धित संस्था हो।
होइन, तर तपाईँहरूको जहाँ गयो ती चुनावमा किन जमानत जफत भइरहेछ त? जनताले राज संस्था चाहन्छन्, राजा फर्काउन चाहन्छन् भने तपाईँहरूको त मेन घोषणापत्रमै राज संस्था फिर्काउने, अब नेपाललाई सनातनी हिन्दू राष्ट्र बनाउने भनेर लेखिएको छ, तर तपाईँहरूकै जमानत जफत हुन्छ।
त्यसमा दुईटा कुरा छ। जमानत जफत चाहिँ हाम्रो पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी वा राष्ट्रवादी शक्तिहरू चाहिँ मैले अघि भनेको जस्तो लामो समयदेखि विभाजित हुने, फरक फरक चाहिँ त क्लब चलाउने, फरक फरक साइनबोर्डमा आफू चाहिँ प्रखर राष्ट्रवादी देखिने, आफू प्रखर राजावादी देखिने र एकले अर्काको अस्तित्व स्वीकार नगर्ने अवस्था हुँदै गर्दा हामीले उठाएको आन्दोलन चैतदेखिबाट हामीले उठाएको हो नि त्यो आन्दोलन। यदि हामी एकत्रित भएर एकाकार भएर हामी जान सकेको हुन्थ्यो भने आज त यो परिवर्तनको भागीदार को हुन्थ्यो? राज संस्था चाहने मानिसहरू हुन्थे नि, राज संस्था चाहने शक्तिहरू हुन्थे नि। तर राष्ट्रवादीहरूमा देखेको त्यो एउटा चाहिँ भनौँ न बेमेलका कारणले आज आन्दोलन नयाँ ढङ्गबाट गएर हामीले आन्दोलनको जग उठायौँ, तर परिणाम अर्कोले निकाल्यो र परिणाम अर्काले निकाले पनि केही थिएन। तर अझै पनि मुलुक यही संविधानमा लगेर, यही संविधानमा रटान लगाएर, यही असफल संविधान, यही खरानी संविधानमा चाहिँ तपाईँ अगाडि बढ्न खोजिरहेको छ। र अब पहिले र मैले अघि भने विभिन्न ढङ्गबाट यिनीहरूले राज्य सत्ता कब्जा गरेर दोहन गरेर तलसम्म चाहिँ मान्छेहरूलाई चाहिँ यिनीहरूले खरिद गरेर चाहिँ चुनाव जिते। तर अब त्यो अवस्था हुँदैन। अब सिनारियो चेन्ज भइसकेको छ। अब सिनारियो 180 डिग्रीले चेन्ज भइसकेको छ। तपाईँ हेर्नुहोला, भोलि राष्ट्रवादीले चुनाव जित्ने अवस्था बनाउने चुनाव गर्न नदिन सक्छन् यी काङ्ग्रेस, एमाले, माओवादीले। त्यस कारणले म आजको सार्वजनिक मिडियाबाट भन्न गइरहेको छु, अब काङ्ग्रेसलाई भोट हाल्ने मान्छेले काङ्ग्रेसलाई भोट दिँदैनन्। यदि कुरा ढुक्क भएर बसे हुन्छ। एमालेलाई भोट हाल्ने मान्छेहरूले, कार्यकर्ताहरूले हाल्न आफ्नो ठाउँमा छ। एमालेका कार्य चाहिँ शुभेच्छुकहरूले अब एमालेलाई भोट हाल्दैनन्, माओवादीका शुभेच्छुकहरूले अब माओवादीले भोट हाल्दैनन्। अब सबैले भोट हाल्ने भनेको एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हो। किन भनेर भन्दा उसले देश दुर्घटनामा जान्छ भनेको थियो, गयो आज। उसले नेताको घरमा पैसा छ भन्थ्यो, भयो आज, देखियो आज। र आज यी नेताहरूलाई किचनमा गएर तपाईँका यिनका बेडरुममा गएर लखेटिन्छ नेपाली जनताले भनेर हेलिकप्टर समेत तिमीले पाउँदैनौ भनेर चाहिँ तपाईँको रायन लिङ्गदेनले भाषण गरेको थियो। आज भयो कि भएन? नेताहरूको भागाभाग भयो कि भएन? भनिसकेपछि यो देशमा त उसले पहिलेदेखिबाट कहिले पनि अविचलित भएर, कहिले पनि चाहिँ पछाडि नफर्केर, कहिले पनि दोमत नगरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भने दृढताका साथ भनेको छ, यो देशमा राज संस्था सहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी, सांसद मन्त्री हुन नपाउने जस्ता व्यवस्था हामीले पहिलेदेखि मागिरहेका थियौँ, जुन आज यसको औचित्य थप पुष्टि हुँदै आएको छ। र अबको निर्वाचनमा तपाईँले हेर्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीले यी सबै शक्तिहरू तथाकथित काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब हामी धुलो चटाउँछौँ। हाम्रा उम्मेदवारहरू अब गाउँ गाउँ हामी आज तपाईँले हेर्नुहोस् न, आज तपाईँले चाहिँ यत्रो चाहिँ क्षति भइरहँदाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका एकाध कोही जनप्रतिनिधिहरूको घर बाहेक तपाईँले हेर्नुहुन्छ भने कसैको काहीँ कुनै क्षति पुगेको छैन। राप्रपालाई कतै क्षति पुर्याइएको छैन। किन पुर्याइएको छैन? के त्यो जेनजी आन्दोलन त स्वस्फूर्त आएको हो नि त, सडकबाट आएको आन्दोलन हो नि। ल 23 गतेको आन्दोलन त कुनै हत्या हिंसा भएको थिएन, त्यो त राज्यले हत्या हिंसा गरेको हो। तर 24 गते सडकमा आउने त जेनजी मात्र होइन नि त, जेनजीका दाई दिदी बाउ आमा सबै आएका हुन् नि त। हो ती मान्छेहरूले यदि यो देशमा राप्रपाले चाहिँ तपाईँको खराब गरेको भए, यदि राप्रपाको मुद्दा खराब हुन्थ्यो भने, यदि राप्रपाको चाहिँ सिद्धान्त खराब हुन्थ्यो भने राप्रपाका कार्यालयहरू पनि त जल्थ्यो नि त। किन जलेन त भनेर भन्दा मान्छेले महसुस गरिसकेका छन्, यो देशको मौलिक पार्टी, यो देशको माटोमा बनेको पार्टी, यो देशको धर्म संस्कृति परम्परा चाहने पार्टी, यो देशको इतिहास चाहने पार्टी, यो देशको चाहिँ समृद्धि चाहने पार्टी त राप्रपा रहेछ। अब हामीसँग विकल्प एउटा राप्रपा मात्रै छ। नयाँ भनेर आएकाहरू पनि गएर जेल फोड्न गए, यिनका सुशासन त्यहाँ देखिहाल्यो। आफ्नो नेतालाई छुटाउनका निम्ति गएर जेल तोड्न जानेहरू कति सुशासनका पक्षधर रहेछन् भन्ने नयाँ पार्टीहरूको पनि हिसाब किताब मान्छेले देखिसकेका छन्। त्यस कारण अबको निर्विकल्प शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले नै अब यी सबै समस्याहरूलाई चाहिँ समाधान गर्ने ऐतिहासिक जिम्मेवारी छ र त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामी दृढ र प्रतिबद्ध छौँ।
समग्र जेनजी आन्दोलनलाई राप्रपाले कसरी ल्याएछ?
यो त स्वाभाविक रूपमा आजको जुन जेनजी आन्दोलन भयो त्यो जेनजी आन्दोलनलाई सर्वप्रथम समर्थन गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामीले त्यहाँनिर संस्थागत रूपमा कुनै सहभागिता जनाएनौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी आन्दोलनका माग र राप्रपाका कतिपय मागहरू समान छन्। त्यस अर्थमा हामीले काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेको एउटा लुटको एउटा जुन साम्राज्य थियो त्यो साम्राज्यका विरुद्ध जेनजी पुस्ताले जुन एउटा आक्रमण गर्ने हिम्मत देखायो त्यसलाई हामीले बलियो ढङ्गबाट साथ दियौँ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध जेनजी पुस्ता, जेनवाई पुस्ता र अन्य समेत सहभागी भएर जेनजी पुस्तालाई जुन ढङ्गबाट राज्यले दमन गर्यो, केपी ओली, रमेश लेखक, शेरबहादुर देउवाहरूले आदेश दिएर गोली ताकी ताकी हानियो, त्यसका विरुद्ध हामीले चाहिँ भदौ 24 गतेको आन्दोलनमा सक्रियताका साथ सहभागिता जनायौँ।
23 गते नै पनि हामीले जेनजी पुस्ताको साथीहरू र हामीहरू समेत जेन वाई पुस्ताका साथीहरू समेत त्यो उनीहरूको मागलाई हामीले के भने समर्थन गर्दै हामी सडकमा उभियौँ। तर विडम्बनापूर्वक हामीले भन्नुपर्ने हुन्छ कि तत्कालीन सत्ताले जुन ढङ्गले विद्यार्थीहरूलाई, नवयुवाहरूलाई दमन गर्यो, त्यो दमनका कारणले दर्जनौँ मानिसहरू शहादत प्राप्त गर्ने अवस्थामा पुग्नुभयो, मृत्युवरण गर्नुपर्ने अवस्थामा पुग्नुभयो, शहीद हुनुभयो। तर त्यो शहीदको रगतमा टेकेर, शहीदको चाहिँ भनौँ न एउटा खालको सपनालाई लत्याएर र त्यो रगतमा टेकेर चाहिँ आज फेरि आज जुन जेनजी आन्दोलनका अभियन्ता भनिनेहरू, जसको कुनै आन्दोलनभन्दा अगाडि कुनै पहिचान थिएन, ती मानिसहरू एकाएक हामी जेनजीका अभियन्ता हौँ भनेर जेनजीको ठेक्का लिएर जुन आन्दोलनमा कुनै सङ्गठनको वा कुनै भनौँ न संस्थाको सहभागिता थिएन, त्यो स्वस्फूर्त आन्दोलन थियो र स्वस्फूर्त रूपमा नवयुवाको पुस्ताले आन्दोलन गरेको थियो। तर त्यो नवयुवाको पुस्ताको आन्दोलनमा चाहिँ के हो भने हामी यसको ठेकेदार हौँ भनेर केही मानिसहरू देखिएका छन्।
भनेपछि जेनजी आन्दोलनलाई कसैले हाइज्याक गर्यो?
स्वाभाविक रूपमा, किनभने जेनजी आन्दोलनले तपाईँले आज हेर्नुहोस् न, जेनजी आन्दोलनको माग यही राष्ट्रपति रामचन्द्र पौडेलसँग गएर घोडा टेक्ने थियो। जेनजी पुस्ताको माग केही यही आजका प्रचण्डहरूसँग, आज शेरबहादुर देउवाहरूसँग, केपी ओलीहरूसँग र तिनका पार्टीका मानिसहरू जसले यो देशमा दशकौँदेखि ब्रह्मलुट मचाए, यो देशका नागरिकहरूलाई अनागरिक बनाएर बेच्नेसम्मका करतुत गरे, यो देशलाई भ्रष्टाचारको आहालमा डुबाए, यो देशलाई ऋणको एउटा खाडलमा हाले, ती मानिसहरूसँग गएर ती जेनजी पुस्ताका चाहिँ अभियन्ता भनिनेहरूले रातो कार्पेटमा सैर गरिरहँदा ती शहीदका सपनाहरू कहाँ पुगे? ती शहीदका परिवारले के सोचे होला जो आज आशौच मारिरहेका छन्, जो आज त्यो आफ्ना बालबालिकाको मृत्युको पीडाबाट बाहिर आउन सकेका छैनन् र उनीहरूले आफ्ना सन्तान गुमाइराख्दाखेरिमा, त्यो सन्तान गुमाउँदै गर्दाखेरिमा पनि म चाहिँ मेरो सन्तानको रगतबाट, बलिदानीबाट आजको राज्य सत्तामा बसेका भ्रष्टहरूलाई म निर्मूल गराउँछु र एउटा नयाँ चाहिँ भनौँ न समाज या भनौँ न नयाँ एउटा भविष्यतर्फ देश जान्छ भनेर चित्त बुझाउने बाटो पनि नराखिकन जसका विरुद्ध लडियो, लड्ने र लडाउनेहरू, जल्ने र जलाउनेहरू मिलेर अस्ति शीतल निवासमा एउटा भद्दा नाटकको मञ्चन भयो। त्यसले के देखाउँछ?
होइन, त्यसमा अहिले हामी जोडिन्छौँ। जस्तो अघि तपाईँले भनिसक्नु भएको छ, जेनजीका केही मागहरू हाम्रा पार्टीका माग एजेन्डासँग मिले, हामी पनि जेनजी आन्दोलनमा सरिक भयौँ भन्दै गर्दा सिंहदरबार, तपाईँको संसद भवन, सर्वोच्चहरू जलाउने हात राप्रपाको पनि छ त्यसो भए?
सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने राप्रपा होइन। राप्रपामा आबद्ध आस्था राख्ने कोही व्यक्ति छ भने त्यो व्यक्ति कारवाहीको भागीदार बन्छ, त्यसमा कुनै प्रश्न नै छैन। तर त्यो जलाउने राप्रपा होइन, त्यो जलाउने आजका काङ्ग्रेस, एमाले, माओवादीहरू हुन्। किनभने सिंहदरबार र सर्वोच्च अदालतमा काङ्ग्रेस एमाले देश लुटेका प्रमाणहरू, मिसिलहरू, फाइलहरू थिए। सर्वोच्च अदालतमा माओवादीले लुटेको क्यान्टोनमेन्टको फाइल लुकेको थियो। त्यहाँ माओवादीले देशबाट लुटेको यो जुन भनौँ न क्याडरका नाममा चाहिँ जुन देशमा लुट मचाएर उसले चाहिँ क्यान्टोनमेन्ट प्रकरण मचाएर अर्बौँको घोटाला गरेको थियो, त्यो अर्बौँको घोटालाको प्रकरणका मिसिलहरू सर्वोच्च अदालतमा थिए। ती सर्वोच्च अदालतमा सहकारी ठगीका चाहिँ तपाईँका मिसिलहरू थिए। ती सर्वोच्च अदालतमा काङ्ग्रेस र एमाले 46 साल यता आजसम्म लुटेका प्रमाणहरू थिए र ती प्रमाणहरू नष्ट गर्न जाँदै गर्दा, आफ्नो जहाज डुब्दै गर्दा, काङ्ग्रेस एमालेको जहाज डुब्दै गर्दा ती जहाजका भ्रष्टहरूले के गरे भनेर भन्दा आफ्नो फाइल पनि नष्ट गर्न, आफ्ना यी देश लुटेका प्रमाणहरू नष्ट गर्नका निम्ति उनीहरूले सिंहदरबार र सर्वोच्च अदालतमा मान्छे पठाएर जलाउन लगाए, हाम्रा सम्पदा जलाउन लगाए। तर एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीका भ्रष्ट दलाल लुटेराहरूलाई म एउटा के खुल्ला चुनौती दिन चाहन्छु भनेर भन्दा फाइल जलाएर तपाईँका करतुत जल्दैन, तपाईँले सिंहदरबार जलाएर तपाईँका अपराध जल्दैन, तपाईँले सर्वोच्च अदालत जलाएर तपाईँले नेपाली जनतामाथि गरेको शोषण र अपराधको चाहिँ तपाईँले सजायबाट तपाईँले मुक्ति पाउनुहुन्न। त्यस भएको कारणले गर्दाखेरिमा सर्वोच्च अदालत जलाउने र सिंहदरबार जलाउने भनेका यी काङ्ग्रेस एमाले माओवादीका मानिसहरू हुन् जसले आफूले यो 30 वर्षमा 40 वर्षमा देश लुटेका प्रमाणहरू नष्ट गर्नका निम्ति हाम्रा त्यस्ता ऐतिहासिक सम्पदाहरू जलाए। ती ऐतिहासिक सम्पदा जलाउनेहरूको बारेमा आज छानबिन गर्न आजसम्म पनि यो सरकारले थालनी नगरेको देख्दा हामीलाई आश्चर्य लागेको छ, रोचक लागेको छ।
होइन, राप्रपाले यो अहिलेको संविधान स्वीकारेको हो? पछिल्लो समय जुन जेनजी आन्दोलन पश्चात त पहिला माग थियो यो संविधानै विघटन गर्नुपर्छ, त्यही हिसाबले संसद पनि विघटन गर्यो, राप्रपाले स्वीकार्यो होइन यो संविधान?
राप्रपाले कदापि यो संविधान स्वीकारेको छैन। यो संविधान नेपालको सरहदभित्र बसेर बनेको होइन, यो संविधान नेपाली जनताको हितमा बनेको होइन। यो संविधान कस्तो संविधान हो भन्ने चिज अस्ति 24 गते नेपाली जनताले सडकमा उत्रेर देखाइदिए। नेपाली जनताले त के हो भने यो संविधानलाई जलाएका हुन् नि त, यो संविधानले निर्माण गरेको आजको कुव्यवस्थालाई जलाएको हो नि त, यो संविधानले निर्माण गरेको अन्याय, यो संविधानले निर्माण गरेको असमानता, यो संविधानले निर्माण गरेको भ्रष्टाचार, यो संविधानले निर्माण गरेको लुटतन्त्र जलाएको हो नि त। तर यहाँनिर के गरिएको छ भनेर भन्दा खरानीको पहाडमा टेकेर, खरानीको चाहिँ भनौँ न एउटा पहाडमा टेकेर आज के गरिँदैछ भनेर भन्दा यो सबै चिज चाहिँ तपाईँको बेठिकरे, नेताहरू पनि बेठिकरे, नेताले गरेका व्यवहार पनि बेठिकरले, अहिलेको यो जुन व्यवस्था आजको जुन भ्रष्टाचार पनि बेठिकरे, यो सबै चिज बेठिकरे। अनि यसलाई निर्माण गर्ने यो संविधान कसरी ठिक हुन सक्छ र यो संविधान ठिक हो भनेर को लालमोहर लाउन गइराखेको छ? जेनजीका नाममा अँध्यारो कोठाबाट कसले गरेर सम्झौता गरिराखेको छ कि यही संविधान ठिक छ भनेर? आजको अवस्था सिर्जना गर्ने यो संविधान होइन। यो संविधानले यदि न्यायपूर्ण समाज निर्माण गर्न सकेको भए, समृद्ध समाज निर्माण गर्न सकेको भए, यो देशमा युवाहरूलाई बस्ने, यही देशमा गरेर खाने वातावरण बनाएको भए कोही जेनजी गोली थाप्नका निम्ति बानेश्वर आउँछ? र गोली थाप्न बानेश्वर आउनेहरूको मुद्दा वा उनीहरूको माग यो संविधानको निरन्तरता होइन, कदापि होइन। किन मैले
होइन, अब जस्तो जेनजीहरूको माग अनुसार केही परिवर्तन पाएन, न प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने होस्, अब यो संविधान पुरै विघटन, अब संसद चाहिँ विघटन भयो भनिसकेपछि के उपलब्धि भयो? कि केही थान मन्त्री प्रधानमन्त्री चेन्ज गर्न मात्रै यो आन्दोलन थियो त? ती 77-78 जना युवाहरूले आफ्नो प्राण झोला बोकेर छातीमा गोली खाएर त्यागेका हुन्।
हो हामीले भनेको पनि के हो भनेर भन्दा ती दशौं हजार नागरिक सडकमा उत्रिए, ती दशौं हजार जेनजी सडकमा उत्रिए र बानेश्वरमा उत्रिँदै गर्दा जसले गोली खाएर मृत्युवरण गर्न बाध्य भए, शहीद हुन बाध्य भए, उनीहरूले भनेको के हो भने यो देशमा अब संसदले सांसदहरूको भोटबाट किनबेच भएर, खसी बाख्रा जस्तो सांसद किनबेच भएर प्रधानमन्त्री बनाउने व्यवस्थाले हाम्रो देशलाई आज यो अवस्थामा पुर्यायो भन्ने निष्कर्ष निकालेर उनीहरूले के भनेको हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको हो। र त्यो माग सबैभन्दा प्रखर ढङ्गबाट जेनजी पुस्ताले उठाएको थियो। भ्रष्टाचार नियन्त्रणका निम्ति, भ्रष्टाचार न्यूनीकरणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने कुरा थियो। विज्ञहरूलाई मन्त्री बनाउने, सांसद मन्त्री बन्न नपाउने व्यवस्था थियो। प्रदेश संरचनाले आज जुन देशमा 8-10 वर्षको बीचमा यो देशमा 5 गुणाले चाहिँ तपाईँको सार्वजनिक ऋण बढाइदिएको छ र यो देशलाई चाहिँ ऋणबाट उठ्नै नसक्ने अवस्था सिर्जना गरिदिएको छ। त्यस कारण प्रदेश संरचना खारेजी गर्नुपर्छ भन्ने पनि जेनजी पुस्ताको माग थियो। तर आज त्यो सब चिज भयो त? भएन नि त। यही संविधानमा, यही चाहिँ कालो व्यवस्थामा, यही चाहिँ तपाईँको गणतन्त्रमा, यही सङ्घीयतामा र यही चाहिँ सांसदले मन्त्री चुन्ने र प्रधानमन्त्री चुन्ने व्यवस्थामा आज गएर घोडा टेकिएको छ। त्यस कारणले म समग्र जेनजी पुस्ताका र अरू सबै नागरिकहरूलाई के आह्वान गर्न चाहन्छु भने यो जेनजी पुस्ताका नाममा अँध्यारो कोठाबाट केही मानिसहरूले आएर आज आन्दोलन हाइज्याक गरेर आजको यही व्यवस्थामा सम्झौता गर्न गएका छन्, यही व्यवस्थामा घोडा टेक्न गएका छन्, यही प्रचण्ड केपी ओली र देउवाहरूको शरण पर्न गएका छन्। र त्यो भनेको के हो भनेर भन्दा आज त्यो चाहिँ शहादत प्राप्त गर्ने चाहिँ 74 जना मानिसहरूको चाहिँ तपाईँको रगतमाथि गरिएको बेमानी हो। यो ऐतिहासिक बेमानी हो। यो बेमानी, यस्तो बेमानी आज पहिलो पटक भएको होइन। माओवादीले पनि दशौं हजार मान्छे मारेर आज प्रचण्डको घरको कोठामा पैसाको खात लगाउनका निम्ति रहेछ, त्यो कुरा पनि जनताले देखे। शेरबहादुर देउवाको घरमा पैसाको चाहिँ जुन बिटाहरू भेटियो, आगो लाग्यो, त्यो के आज काङ्ग्रेसले गरेको आन्दोलन, माओवादीले गरेको आन्दोलनबाट दशकौं दशक नेपाली जनताले जसरी धोका पाएका थिए, बेमानी भएको थियो नेपाली जनतालाई, आज यो जेनजी आन्दोलनका नाममा पनि केही कहिले अनुहार नदेखेका मान्छेहरू उभिएर आज चाहिँ तपाईँको यही संविधानमा चाहिँ तपाईँको ल्याप्चे लगाइरहेका छन्, यही सङ्घीयतामा ल्याप्चे लगाइरहेका छन्, यही चाहिँ तपाईँको आजको चाहिँ लुटतन्त्रमा ल्याप्चे लगाइरहेका छन्। त्यस कारणले गर्दा शहीदहरूको सपना पुरा भएको छैन। शहीदहरूले आन्दोलनमा जुन माग लिएर, जुन मुद्दा लिएर जानुभएको थियो त्यसमाथि बेइमानी गरिएको छ, धोका गरिएको छ र यसको हामी चुप लाएर बस्नेवाला छैनौँ।
जस्तो यही संविधान स्वीकार्ने हो भने अब फेरि प्रधानमन्त्रीको ढोका चाहिँ शेरबहादुर देउवालाई नै खुल्ने हो, यो अन्तरिम सरकार त ढलिहाल्छ भन्ने कुरा छ। जसरी केपी शर्मा ओलीले 78 सालमा उहाँकै सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्दै गर्दा त्यसको विरुद्धमा सर्वोच्चमा रिट परिसकेपछि फेरि सर्वोच्चले संसद बिउताइदिएको थियो र ठुलो दलको संसदीय दलको नेता देउबा स्वाभाविक प्रधानमन्त्री भए, चुनियो, अदालतले चुनिदियो। अब यही संविधान स्वीकारेर गएपछि जुन संसद विघटनको विरुद्धमा सर्वोच्चमा फेरि रिट परिसक्यो, त्यही कानुनको नजिर तिनै न्यायमूर्तिले केलाउँदा फेरि यही संसद बिउतिने होइन, अब देउबा नै प्रधानमन्त्री हुने होइन।
हो।
हो, त्यही हो। हामीले भनेको के हो भनेर भन्दा आजको संविधानलाई नै तपाईँले मान्नुभयो र त्यो क्रान्तिको ज्वालामा तपाईँले जब 24 गते एउटा क्रान्ति सम्पन्न गरेर यो देशका चाहिँ तपाईँ यथास्थितिवादीहरूलाई तहस नहस बनाएर लगाएर दिनु भएको थियो, त्यो बिन्दुमा तपाईँले टेकेर संविधान संशोधनको सम्झौता गर्नुपर्ने थियो यदि राष्ट्रपतिसँग सम्झौतै गर्ने हो भने, नत्र राष्ट्रपतिलाई अपदस्थ गरेर नयाँ अन्तरिम संविधान बनाएर अन्तरिम सरकार बनाएर नयाँ चुनावमा जान पर्थ्यो र नयाँ व्यवस्थामा जान पर्थ्यो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था संविधानमा गरेर त्यो अनुसार हामीले प्रधानमन्त्री चुन्ने सन्दर्भमा हामी अगाडि बढ्न पर्थ्यो। तर के भयो भनेर भन्दाखेरिमा यही संविधानमा गएर ल्याप्चे लगाइयो र यिनैलाई चाहिँ गएर नेता मानियो र शीतल निवासमा गएर यिनैसँग गएर फोटो खिचाएर हालियो। भनिसकेपछि त के हो भने ती कलिला बालबालिकामाथि त अन्याय भयो नि, अपमान भयो नि, उनीहरूको चाहिँ रगतमाथिको अपमान योभन्दा ठुलो हुन सक्दैन। र तपाईँले भनेको जस्तै जसरी 78 सालमा संसद पुनर्स्थापना गरिदिएको थियो अदालतले, अब त्यो हुँदैन भन्ने आधार के रहेर आज पो यो 2-4 दिन 5-7 दिन 10-12 दिन चाहिँ तपाईँको क्रान्तिको एउटा चाहिँ क्रान्ति सेलाउन नपाउँदै आज पो चुप लगाएर बसेका छन्, आज पो मुन्टो लुकाएर बसेका छन्, भोलि आउँदैनन्।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले स्वाभाविक त्यतिखेर संसद विघटन गर्न पाइँदैन भन्नुभएको थियो नि।
उहाँले नै हो सुशीला कार्कीको हस्ताक्षर, सुशीला कार्की लगायत पूर्व प्रधान न्यायाधीशको हस्ताक्षर आएको थियो संसद विघटन अवैधानिक हो असंवैधानिक हो भनेर। आज सुशीला कार्कीले कुन नैतिकताका आधारमा चाहिँ आफूलाई चाहिँ फेरि संवैधानिक भन्नुहुन्छ? यदि उहाँलाई क्रान्तिले बनाएको हो भने, क्रान्तिले त उहाँलाई प्रधानमन्त्री बनाएको हुन्थ्यो भने यो संविधानमा किन शपथ खानुभयो उहाँले? यो संविधान अन्तर्गत उहाँले शपथ खाने र यही संविधानमा टेकेर उहाँले संसद विघटनको सिफारिस गर्ने उहाँलाई नैतिक आधार कहाँबाट आयो?
त्यही संसद त्यही दलका सांसदहरूले चुनेको राष्ट्रपतिबाट शपथ लिनुभयो, स्वाभाविक हो।
शपथ लिनु भनेको यही हो व्यवस्था। केही पनि तपाईँको हेर्नुहोस्, आज भन्दा निराशावादी कुरा गरे जस्तो सुन्न सकिन्छ, 20 को 19 भएको छैन, यो व्यवस्थाले मुन्टो उठाइसक्यो। जुन व्यवस्थाले आज चाहिँ 74 जनाको ज्यान लिग्यो र यसभन्दा अगाडि कैयौँ मान्छेको ज्यान लिग्यो, नजानिदो रूपमा अप्रत्यक्ष रूपमा बेरोजगारीका कारणले कति मान्छेले आत्महत्या गर्न विवश भए तपाईँको त्यसको कुनै हिसाब छैन। अभावका हिसाबले, कुपोषणका हिसाबले तपाईँको चाहिँ कति मान्छेले ज्यान गुमाए त्यसको कुनै हिसाब छैन। विदेशमा गएर यो व्यवस्थाले सिर्जना गरेको आजको अभावका कारणले विदेशको मरुभूमिमा गएर कति मानिस बाकसबाट फर्किए त्यसको कुनै हिसाब छैन। अप्रत्यक्ष रूपमा त यसले हजारौँ मान्छेको हत्या गरेको छ यो व्यवस्थाले।
होइन, अब
तर यही व्यवस्थामा आज खुट्टा टेकिँदैछ भने खबरदार, त्यो कुरा स्वीकार्य हुँदैन।
टेकियो नि अस्ति 3 गते, जुन असोज 3 गते टुडी खेल र शीतल निवासको रभाव त देख्नुभयो होला। देश एकातिर जलिरह्यो, त्यत्रा जेन्जी युवा पुस्ताहरू मारिए। तिनै राष्ट्रपतिसँग नेताहरू जुन पुरानादेखि नयाँ दल, सम्भवतः राप्रपाको नेता सांसद, पूर्व सांसद भनौँ, अहिले त विघटन छ होइन, कोही उपस्थित राप्रपाको देखिएन। अन्यहरूमा त खुसी थियो, चमक थियो, उत्साह थियो।
ती भनेका के हुन् भने ती भनेका अवसरवादीहरू हुन्। ती भनेका जो 74 जना युवाको लासमाथि टेकेर जसले उनीहरूलाई मर्न बाध्य बनायो तिनै हत्याराहरूसँग गएर अङ्कमाल गरिरहेका, तिनैसँग गएर फोटोसुट गरिरहेका, तिनैसँग गएर सद्भाव आदान प्रदान गरिरहेका ती व्यक्तिहरू जो जो तपाईँले शीतल निवास र तपाईँले टुँडीखेलमा देख्नुभयो ती नेपाली जनताका पक्षका मान्छे होइनन्।
पहिलाको र अहिलेको जुन रभाव थियो त्यस्तै झल्कियो होइन त संविधान दिवस मनाउँदै गरेन।
उनीहरूको त रबाफमा कमी भएको छैन। जसको चाहिँ प्रचण्ड भन्ने चाहिँ तपाईँको 17,000 मान्छे मारेर आउने मान्छेलाई चाहिँ आज उसले निर्माण गरेको व्यवस्था हो नि त। आज यो प्रचण्डले निर्माण गरेको व्यवस्था हो नि त। यो सङ्घीयता र गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विभिन्न आजको व्यवस्था राजा फालेको उसले हो नि त। नारायण हिटीबाट राजालाई लखेटेर चाहिँ तपाईँको दिल्ली दरबारलाई यो देशमा चाहिँ भित्र्याउने मान्छे त प्रचण्ड हो नि त। प्रचण्डसँग चाहिँ त सती जाने मान्छे भनेका काङ्ग्रेस र एमाले हुन् नि त। आज ती प्रचण्डको घर जलिरहँदा, शेरबहादुर देउवा लखेटिँदै गर्दा, केपी ओली लखेटिँदै गर्दाखेरिमा तिनै लखेटिएका मान्छेहरू जुन युवाहरूले मान्छे ती नेतालाई लखेटे तिनै नेतालाई गएर तपाईँको नमस्कार गर्ने मान्छे जेन्जीको नेता कसरी हुन सक्छ? तिनै नेतासँग गएर अङ्कमाल गर्ने नेता जेन्जीको नेता कसरी हुन सक्छ? र यही व्यवस्थामा गएर चाहिँ तपाईँको सम्झौता गर्ने मान्छेहरू जेन्जी आन्दोलनका मुखियाहरू होइनन्। यिनीहरू भनेका अँध्यारा बाटोबाट आएका, बीच बाटोबाट आएका, आजकै काङ्ग्रेस एमाले घुसपैठ गरेर ल्याइएका मान्छेहरू हुन्। र नत्र त तपाईँको आन्दोलनकारी मान्छे हुँदो हो भने उसले त्यो छातीमा थापे, युवाले थापेको गोली सम्झिनुपर्छ कि पर्दैन? छातीमा गोली थापेर लड्दै गरेको, भुइँमा ढल्दै गरेको एउटा जेन्जीको वेदना उसले सम्झिनुपर्छ कि पर्दैन? एउटा चाहिँ शहीद भएको जेन्जीको आमाको आँखाबाट अस्ति पशुपतिनाथमा झरिरहेको बलिन्द्र धारा आँसु उसले सम्झिनुपर्छ कि पर्दैन?
शहीदको रगत सुकेकै छैन नि, रोडतिरै छ, लास उठेकै छैन अझै पनि।
शहीदको रगत सुकेको छैन, आलो रगत छ। त्यही भनेको कारणले म के भन्दैछु भनेर भन्दा यो आन्दोलनका नाममा घुसपैठ भएको छ। यो आन्दोलनको उपलब्धिका नाममा के हो त उपलब्धि भनेर भन्दा केपी ओलीलाई हटाएर अँध्यारो बाटोबाट तपाईँले सुशीला कार्कीलाई ल्याएर प्रधान चाहिँ मन्त्री बनाउने र अनि त्यसपछि कोही अभियन्तालाई ल्याएर चाहिँ तपाईँको काँधमा चाहिँ तपाईँको झन्डा बेरेर हिँड्ने चाहिँ तपाईँका पपुलिस्टहरूलाई ल्याएर गृहमन्त्री बनाउने, तपाईँको चाहिँ के हो भने अर्को एकजना कोही लोकप्रिय मान्छेलाई ल्याएर अर्को मन्त्री बनाउने, उसलाई अर्को मन्त्री बनाउने, त्यसरी तपाईँको वैधता के हो? तपाईँको क्रान्तिको वैधता के हो? क्रान्तिले के मागेको थियो? यो राज्य सत्तासँग के सम्झौता भयो? त्यो खोज्छै खोज्दैन आज त नेपाली नागरिकले। के सम्झौता भयो?
जस्तो अब यो खरानी भएको देशलाई एउटा सुखको साथ सास फेराउनको निम्ति, त्यो शहीद परिवारमा एउटा मलम लगाउनको निम्ति अन्तरिम सरकारले चाहिँ अहिले कसलाई कराप झ्याप पार्नु पर्थ्यो, कारबाहीको दायरामा ल्याउनु पर्थ्यो? जुन 23-24 गतेको को चाहिँ मेन दोषी थियो?
23-24 गतेको आन्दोलनको अवस्था सिर्जना गर्ने, आन्दोलनमा आएका कलिला युवाहरूलाई ताकेर गोली हानेर भुइँमा ढलाउने भनेका को हुन् भनेर भन्दा काङ्ग्रेस, एमाले, माओवादी। किनभने माओवादी सत्तामा नभए पनि यो व्यवस्था र यो खरानी तन्त्र निर्माण गर्ने सबैभन्दा ठुलो हतियार माओवादी हो। काङ्ग्रेस र एमाले त सत्ताको नै तपाईँको सत्ताको रजगजमै थिए, उनैले चाहिँ काङ्ग्रेसको गृहमन्त्री र एमालेको प्रधानमन्त्रीले गोली ठोकेको हो। र यति मात्रै होइन, आजको अन्तरिम सरकार बनिसकेपछि उहाँले अन्तरिम सरकार बन्दै गर्दा यो आन्दोलनको मोर्चाको बेलामा सुशीला कार्कीले के भन्नुभएको थियो, म आम हत्याराको चाहिँ तपाईँको उसमा ल्याएर उहाँहरूलाई जेलमा कोच्छु भन्नुभएको थियो कि थिएन? आज कहाँ गयो उहाँ? सुशीला कार्कीजी कहाँ जानुभयो? प्रधानमन्त्रीज्यू कहाँ जानुभयो? म सम्मानका साथ तपाईँलाई हामीले शङ्काको सुविधा दिएका छौँ, तपाईँले नयाँ परिवर्तन लिएर आउनुहुन्छ, तपाईँले चुनाव गराउनुहुन्छ, तपाईँले राम्रो काम गर्नुभयो भने त्यसको हामी विश्लेषण गर्दै गरौँला। तर आजको दिनमा सुशीला कार्की कस्तो सुशीला कार्की खोजेको हो भने हामीले अब नवरात्र पनि आउँदैछ, हामीले नवरात्रको देवी जस्तो, नवरात्रिको चाहिँ तपाईँको महिषासुरको वध गर्ने देवी जस्तो सुशीला कोइराला खोजे, सुशीला कार्की खोजेको हामीले। र त्यो सुशीला कार्कीले के गर्नु पर्यो भनेर भन्दा आजको शेरबहादुर देउवाको घरमा पैसा जलाइएको छ, त्यो पैसाको स्रोत के हो भनेर तपाईँले आजै ल्याएर थुन्न सक्नुहुन्छ त? सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन सक्नुहुन्न। तपाईँले केपी ओलीले त्यत्रा मान्छेलाई हान्न आदेश दियो, छातीमा गोली ताकेर हान्न पाइन्छ आन्दोलनमा? घोडामुनि गोली हान्ने होइन, प्रोटोकल मिचिएको छ त्यहाँ। छातीमा गोली हान्ने भनेको त हत्या गर्नु हो, त्यो हत्याको आरोपमा तपाईँले केपी ओलीलाई ल्याएर जेलमा राख्ने हो र तपाईँको चाहिँ के भन्छ रमेश लेखकलाई जेलमा हाल्ने हो। र क्यान्टोनमेन्ट लगायतका चाहिँ जुन घटनाक्रमहरू छन् त्यसको अनुसन्धानका निम्ति र पछिल्लो समय जुन अवस्था सिर्जना भयो र भ्रष्टाचारका जुन जुन ठुल्ठुला काण्डहरू प्रचण्डको चाहिँ निर्देशनमा भएको छ त्यसका मुद्दाका आधारमा प्रचण्डलाई ल्याएर जेलमा थुन्ने हो।
तर देउबा, यहाँ सुन्नुहोस् न, देउबा निवासमा जलेका पैसा रियल होइन, फेक भिडियो, एआई भिडियो भनिएको छ।
तर खोइ त खोइ प्रश्न सोधिरहेछन् नेपाली नागरिक।
प्रचण्ड निवासकोमा जलेको पैसा पनि एआई भिडियो, फेक भिडियो भनेको छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मैले गोली हान्न आदेशै दिएको थिएन, प्रहरीसँग स्वचालित हतियारै थिएन, कसले घुसपेट गर्यो, त्यो प्रहरीको हतियारै होइन भनेर पन्सिसक्नु भयो नि।
प्रधानमन्त्री बसेका बेला, उहाँ प्रधानमन्त्री भएका बेलामा भएको घटनालाई यसरी लटरपटर बनाएर उहाँ कहीँ पनि भाग्न पाउनुहुन्न, उहाँ हत्यारा हो। किनभने
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर धन्यवाद।